अब फेक आईडीबाट कमेन्ट र सेयर गर्न नपाइने, सामाजिक सञ्जाल पनि अनिवार्य रूपमा सूचना तथा सञ्चार मन्त्रालयमा दर्ता हुनुपर्ने। टिकटक प्रतिबन्ध विरुद्ध माइती घर मण्डलामा प्रदर्शन, टिकटक प्रतिबन्ध खारेज गर्नुपर्ने माग। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्धको रिट आज हेर्न नभ्याइनेमा। माइती घर मण्डलामा प्रदर्शन निषेध, दुर्गा प्रसाईको प्रदर्शन स्थल अनिश्चित, भोलि घोषणा गर्ने। दुर्गा प्रसाईले गर्ने मक्सिर 7 को आन्दोलनमा राप्रपाले साथ दिनुपर्छ, प्रकाशन लोहनीको उद्घोष। इजरायलमा बेपत्ता विपिन जोशी सुरक्षित रहेको सूचना पाए पनि प्रत्यक्ष सम्पर्क भएको छैन, परराष्ट्र मन्त्रालयको भनाई। हामासले नेपाली बन्धकलाई अस्पताल लगेको भिडियो सार्वजनिक। उत्पादन भएका जनशक्तिहरूको लागि सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्न जरुरी छ, प्रधानमन्त्री प्रचण्डको धारणा। बझाङमा भूकम्पको धक्का महसुस, पटक पटकको पराकम्पनबाट त्रासित स्थानीय। चिसोको शिकार बन्दै भूकम्प पीडित, हालसम्म 10 जनाको मृत्यु। नारायणी नदीमा मोटरबोट चढ्नेको भिड, नारायणी पुलदेखि देवघाटसम्मको दूरीमा मोटरबोट सञ्चालन। इलाममा दुर्घटनामा परी मृत्यु हुनेको संख्या 3 पुग्यो। सर्लाहीमा गाडीको ठक्करबाट 6 व्रतालुको ज्यान गयो, एकजना प्रहरी घाइते। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 22 जना घाइते, 5 जना गम्भीर। र अन्त्यमा गाजामा मानवीय संकट रोक्न विश्वले तुरन्त कदम चाल्नुपर्छ, चिनिया विदेश मन्त्रीको भनाई लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। अब फेक आईडीबाट कन्टेन्ट उत्पादन, कमेन्ट र सेयर गर्न नपाइने, सामाजिक सञ्जाल अनिवार्य रूपमा सूचना तथा सञ्चार मन्त्रालयमा दर्ता हुनुपर्ने प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेपाल सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित र मर्यादित बनाउने लक्ष्यसहित निर्देशिका बनाएको छ। सामाजिक सञ्जाल मार्फत हुने अवाञ्छित गतिविधि रोक्दै मर्यादित बनाउने लक्ष्यसहित सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने सम्बन्धी निर्देशिका 2080 बनाएको हो। निर्देशिका बनेसँगै नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल प्लेटफर्म अनिवार्य रूपमा सूचना तथा सञ्चार मन्त्रालयमा दर्ता हुनुपर्नेछ। यस्तै अबदेखि सामाजिक सञ्जालमा फेक आईडी खोलेर कन्टेन्ट क्रिएट समेत गर्न नपाइने र सेयर तथा कमेन्ट समेत गर्न नपाइने व्यवस्था निर्देशिकामा भनिएको छ। निर्देशिकामा लेखिएको छ, बेनामी वा फेक आईडी पेज वा समूह सिर्जना गरेर विषयवस्तु उत्पादन, सेयर वा अरूको विषयमा कमेन्ट गर्न पाइने छैन। यस्तै व्यक्ति, समुदाय, जात जाति, लिङ्ग, भाषा, उमेर, वर्ग, पेशा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्थामा प्रभाव पार्ने गरी समेत विषयवस्तु बनाउन नहुने व्यवस्था गरिएको छ। टिकटक प्रतिबन्ध विरुद्ध माइती घर मण्डलामा प्रदर्शन भएको छ। सोमबार 100 ग्रुप्स र दलितका लागि दलित नामक संस्थाले टिकटक प्रतिबन्ध खारेज गर्नुपर्ने भन्दै माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले टिकटक प्रतिबन्ध खारेज गर, सरकार हिजो बन्दुकसँग डराउने, आज टिकटकसँग टिकटक होइन, जाजरकोटलाई ध्यान दे लगायतका नारासहित माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। टिकटक प्रतिबन्ध गरेको भन्दै सामाजिक सञ्जालमा सरकारको टीका टिप्पणी भइरहेको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले भने बन्द नभई नियमन गर्नुपर्ने बताउँदै आएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भइसकेको छ। यसैबीच टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट आज हेर्न नभ्याइनेमा भएको छ। सर्वोच्चका न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा पेशी तोकिएको थियो, तर आजै चुडालसँगै न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलास पनि परेपछि उक्त मुद्दा आज सुनवाई नहुने भएको हो। कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव खलबलिएको भन्दै टिकटक बन्द गराउने निर्णय भएको थियो। सरकारको उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा 10वटा रिट परेको छ।
मक्सिर 7 गते शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेका अस्पताल व्यवसायी दुर्गा प्रसाईले त्यस दिन माइतीघर मण्डलामा कुनै कार्यक्रम नगर्ने भएका छन्। प्रसाईको निजी सचिवालयका सदस्य विनोद बज्रागाईले माइतीघर मण्डलामा मक्सिर 7मा दाईको कुनै पनि कार्यक्रम नरहने भनेर जानकारी गराएका छन्। तर अरू कुनै स्थानमा कार्यक्रम आयोजना गर्ने भन्ने बारेमा परामर्श भइरहेकाले मंगलबार त्यसबारेमा जानकारी गराउने बताइएको छ। एमालेको भाद्री संगठन युवा संघ र अस्पताल व्यवसायी दुर्गा प्रसाईले मक्सिर 7 का लागि माइतीघर मण्डलामा शक्ति प्रदर्शन गर्ने भनेर प्रचार प्रसार गर्दै आएका छन्। शान्ति सुरक्षाको व्यवस्थापनलाई ध्यानमा राखेर दुवै पक्षलाई एकै ठाउँमा कार्यक्रम आयोजना गर्न दिन नहुने भन्नेमा गृह प्रशासन निर्णयमा पुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले उपत्यकाका अरू दुई जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूसँगको परामर्शपछि माइतीघर मण्डलामा कुनै पनि प्रदर्शन लगायतका कार्यक्रम आयोजना गर्न रोक लगाइने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुरक्षा निकायका प्रमुखहरूसँग देशको समग्र शान्ति सुरक्षाको अवस्था र मक्सिर 7मा गरिने भनिएको प्रदर्शनको व्यवस्थापन बारेमा परामर्श गरिसकेका छन्। माइतीघर मण्डलामा मात्रै होइन, काठमाडौँको कुनै पनि एउटै स्थान, समय र मितिमा दुई पक्षको कार्यक्रम आयोजना गर्न दिन नहुने निष्कर्षमा पुगेका सुरक्षा अधिकारीहरूले वैकल्पिक स्थानमा कार्यक्रम गर्न सल्लाह दिनुपर्ने सहमति गरेका छन्। यसैबीचमा दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा प्रदर्शन गर्न लागेको बताउँदै आएका छन्। युवा संघले मूल्यवृद्धि, भ्रष्टाचार, जातीय सद्भाव र जुनसुकै अराजकता विरुद्ध प्रदर्शन गर्न लागेको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले माइतीघर मण्डलामा प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो। पछि त्यस विरुद्ध परेको रिटमा आदेश गर्दै सर्वोच्च अदालतले त्यो निर्णय कार्यान्वयन नगर्न भनेको थियो। अहिले शान्ति सुरक्षाको अवस्था चुनौतीपूर्ण रहेको कारण खुलाएर स्थानीय प्रशासन ऐन 2028 अनुसार निश्चित समयका लागि माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्न सकिने सरकारी अधिकृतहरूको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र मेडिकल व्यवसायी तथा पूर्व एमाले नेता दुर्गा प्रसाईले मक्सिर 7 गते काठमाडौँमा गर्ने भनिएको विशाल आन्दोलनमा साथ र नैतिक समर्थन गर्नुपर्ने आवाज उठेको छ। राप्रपाका वरिष्ठ नेता एवं संस्थापक डाक्टर प्रकाश चन्द्र लोहनीले प्रसाई नेतृत्वको आन्दोलनमा राप्रपाले साथ दिनुपर्ने भन्दै यस्तो प्रस्ताव अघि सारेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईको आन्दोलनसँग राप्रपाको सम्बन्ध नरहेको दावी गरिएको बेला वरिष्ठ नेता लोहनीले यस्तो धारणा राखेका हुन्। लोहनीले आज 4 बुँदे वक्तव्य जारी गर्दै राप्रपा एकता महाधिवेशनबाट पारित गर्न निर्देशन र एजेन्डा अनुकूल अघि बढ्न कसैले पनि गर्ने जनअभियान, जनप्रदर्शन वा जनसंघर्षमा राप्रपाका कार्यकर्ताको सहभागिता हुनुपर्ने उनले बताएका छन्। इजरायलमा हामासको आक्रमणको क्रममा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीसँग कुनै पनि माध्यमबाट प्रत्यक्ष सम्पर्क नभएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिएकी छन्। गत असोज 20 गतेदेखि बेपत्ता रहेका विपिन सुरक्षित रहेको समाचार प्रकाशमा आएको सन्दर्भमा थप विवरणबारे बुझ्न खोज्दा प्रवक्ता लम्सालले विपिनसँग प्रत्यक्ष सम्पर्क नभए पनि इजरायल स्थित नेपाली दूतावास र परराष्ट्र मन्त्रालयले उनको यथार्थ अवस्था बुझ्न हरसम्भव प्रयास गरिरहेको बताएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले जोशीको अवस्थाबारे बुझ्दा उनी सुरक्षित रहेको सूचना पाएको बताइएको छ। गाजामै सुरक्षित रहेका भनिएका जोशीलाई इजरायल सरकारले अत्यावश्यक प्रक्रिया पूरा गरेपछि सार्वजनिक गर्ने र त्यसपछि नेपाली दूतावासको जिम्मा लगाउने जानकार सूत्रले बताएका छन्। उनी सुरक्षित रहेको पुष्टि भएको छ। अब सुरक्षित रूपमा घर फर्कने प्रयास भइरहेको छ, सूत्रको भनाइ छ। हामासको उक्त आक्रमणमा परेर दक्षिणी इजरायलको गाजासँग सीमा जोडिएका कृषि फर्ममा कार्यरत 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो भने 4 जना घाइते भएका थिए। केही दिन अघि मात्रै विपिनका परिवारले उनको खोजी र सकुशल उद्धारका लागि पहल गर्न राष्ट्र मन्त्रीसँग आग्रह गरिएको थियो। यसै बीचमा प्यालेस्टाइनी विद्रोही समूह हामासले एक थाई नागरिक र एक नेपालीलाई घाइते अवस्थामा अस्पताल पुर्याएको भिडियो सार्वजनिक गरेको छ। इजरायली आईडीएफले एक्स ट्विटर मार्फत उक्त भिडियो सार्वजनिक गरेको हो। उक्त भिडियोमा दुईजना घाइतेलाई उपचारका लागि अस्पताल लाँदै गरेको दृश्य छ। आईडीएफले उपचारका लागि हामासले अस्पताल पुर्याएका ती दुईजना नेपाली र थाई नागरिक भएको उल्लेख गरिएको छ। आईडीएफले सार्वजनिक गरेको उक्त भिडियोमा दुईजना घाइते मध्ये एकजनालाई स्ट्रेचरमा र अर्का एकजनालाई डोराएर अस्पतालभित्र लगेको देख्न सकिन्छ। आईडीएफले सार्वजनिक गरेको उक्त भिडियोमा देखिएका नेपाली नागरिक विपिन जोशी हुन सक्ने आकलन गरिएको छ। प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष पुष्पकमल दाहालले हाल उत्पादन भएका जनशक्तिहरूको लागि सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्दै सर्वसुलभ सेवा प्रवाहमा सुधार ल्याउन जरुरी रहेको बताएका छन्। चिकित्सा शिक्षा आयोगको 12औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी दिनका लागि स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको आकलनका आधारमा अध्ययनको अवसर वृद्धि गर्दै लैजानु वर्तमान समयमा अपरिहार्य रहेको बताएका हुन्। हाल चिकित्सा शिक्षा क्षेत्रमा तथ्य र प्रमाणमा आधारित भन्दा अपुष्ट रूपमा बजारमा ल्याइने काल्पनिक सूचनाले सेवा प्रदायक संस्थाहरू, अभिभावक तथा विद्यार्थीहरू, नियामक निकायहरू तथा नीति निर्माण तहमा समेत सही निर्णय लिन कठिन भइरहेकोमा आयोगबाट तयार भएको जनशक्ति प्रक्षेपण योजना अनुसार क्रमशः जनशक्ति उत्पादनको आधार तय गर्नुपर्ने उनको भनाइ छ। जनशक्ति उत्पादन वृद्धि मात्र नभई गुणस्तरीय अध्ययन अध्यापनका न्यूनतम मापदण्डहरूको परिपालन समेत उत्तिकै अनिवार्य रहेको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि हाम्रो चिकित्सा शिक्षा प्रणाली आकर्षणको केन्द्रको रूपमा स्थापित प्रयास भइरहेको छ, उनको भनाइ छ। चिकित्सा शिक्षाको अध्ययन अध्यापनलाई मुलुकको सबै प्रदेशमा विस्तार गरी आवश्यक सबै प्रकारको जनशक्तिको विकास गरी जनताको घर दैलोमा गुणस्तरीय स्वास्थ्य सेवा सरल र सहज रूपमा प्रदान गर्ने वातावरण सिर्जना गर्नका लागि आवश्यक पर्ने कानूनी नीतिगत र संस्थागत सुधार क्रमशः अगाडि बढाउँदै लैजान सबै मिलेर कार्य गर्नु आवश्यक रहेको उनको भनाइरहेको छ। तिहारको भाइटिकाको दिन 29 कार्तिकमा भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई इन्धनको नयाँ मूल्य सूची पठायो। निगम स्रोतका अनुसार यसपटक डिजेलको मूल्य लिटरमै 7 रुपैयाँ हाराहारीले घटेर आएको छ। पेट्रोल, मट्टीतेल, हवाई इन्धनको मूल्य पनि केही मात्रामा घटेको छ। नेपाल भारत पेट्रोलियम व्यापार सम्झौता अनुसार भारतीय कम्पनी इन्डियन आयल कर्पोरेसन आईओसीले हरेक अंग्रेजी महिनाको 1 र 15 तारिकमा इन्धनको नयाँ मूल्य आयल निगमलाई पठाउँछ। खाना पकाउने ग्यासको मूल्य भने हरेक महिनाको 1 तारिकमा पठाउने गर्छ। भारतबाट आएको नयाँ मूल्यका आधारमा निगमले स्वचालित मूल्य प्रणाली कार्यविधि 2079 अनुसार त्यसै दिन यो भोलिपल्टदेखि लागू हुने गरी नेपालभर इन्धनको उपभोक्ता मूल्य निर्धारण गर्छ। तर यसपटक भारतबाट नयाँ मूल्य आएको 5 दिन बितिसक्दा पनि निगमले मूल्य संयोजन गरेको छैन। भारतबाट इन्धनको मूल्य घटेर आएको विक्रेताले पनि थाहा पाइसकेका छन्। त्यसैले निगमले जुनसुकै बेला मूल्य घटाउन सक्ने आशंका गर्दै उनीहरू थोरै मात्रामा इन्धन खरिद गरेर बिक्री गरिरहेका छन्, जसका कारण कैलाली, पोखरा, धादिङ, नुवाकोट लगायतका क्षेत्रमा इन्धनको आंशिक प्रभाव देखिएको छ। मूल्य संयोजन नहुँदा उपभोक्ता भने महँगो मूल्यमा इन्धन खरिद गर्न बाध्य छन्। आयल निगमको तालुक मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हालिरहेका मन्त्री राजेश रिजालले मूल्य संयोजनबारे निगमको तयारीबारे आफूलाई जानकारी नभएको बताएका छन्। तिहार बिदाका कारण आफू उपत्यका बाहिर रहेको भन्दै मन्त्री रिजालले भने घटे होला भनेको घटेको रहेनछ, अब म बुझ्छु उनको भनाइरहेको छ। यसै बीचमा अधिकार कर्मी धावन तिमल्सिना भन्छन्, लिटरमै 7 रुपैयाँ मूल्य घटेको बजारभरि हल्ला सुन्दा पनि मूल्य संयोजन नहुनु आयल निगमको बदमासी भएको बताएका छन्। बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 11:37 बझाङको तलकोट गाउँपालिकाका धमेना केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। पटक पटकको पराकम्पनबाट त्रासित स्थानीयहरू अहिले भूकम्पको त्रासले खुल्ला चौरमा निस्किएका छन्। बझाङ लगायत पश्चिम नेपालका जिल्लाहरूमा गत असोज 17 गते गएको भूकम्पपछि निरन्तर पराकम्पन गइरहेको छ। यसैबीचमा चिसोको कारण भूकम्प प्रभावित क्षेत्रका बासिन्दाको जनजीवन कष्टकर बन्दै गएको छ। जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरतीले भूकम्प पीडितहरू चिसोबाट उत्पन्न हुने रोगको शिकार हुन थालेका छन्। भूकम्पपछि तिरपाल भित्रको बसाई र अत्याधिक चिसोले बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धामा सबैभन्दा बढी प्रभावित भएका छन्। मेयर घरतीले पछिल्लो एक साताको अवधिमा 10 जनाको मृत्यु भएको बताइएको छ। नारायणी नदी किनारमा मोटरबोट चढेर मनोरञ्जन लिन आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। दशैं तिहार र छठ पर्वको समयमा त्यहाँ पर्यटकको भिड नै लागेको थियो। नदी किनारमा रिभर बीच मोडलको संरचना निर्माण गरिएपछि त्यहाँ घुम्न आउने र मोटरबोट चढ्नेको संख्या बढेको भरतपुर महानगरपालिका 1का वडा सदस्य मनोज घिमिरेले जानकारी दिए। उनले महानगरपालिकाले नदी किनार क्षेत्रलाई थप व्यवस्थित बनाउँदै लैजाने बताइएको छ। विक्रमसम्म 2076मा एउटा बोट सुरु भएको मोटरबोट अहिले साना ठूला गरी 32वटा दर्ता भएर सञ्चालनमा आएका छन्। मोटरबोट कम्पनीले विभिन्न प्याकेजमा सेवा दिइरहेका छन्। नारायणी नदीको पुलदेखि मझुवा टापु पोखरा बसपार्कसम्मको दूरी, मझुवा टापु पोखरा बसपार्कदेखि गैँडाकोटको राधाकृष्ण मन्दिरसम्मको दूरी, मझुवा टापुदेखि पारिजात उद्यान र नारायणी पुलदेखि देवघाटसम्मको दूरीमा मोटरबोट सञ्चालन हुने गरेका छन्। एकपटकमा ठूला मोटरबोटमा 18 देखि 25 जनासम्म यात्रु अटाउँछन्। यस्तै साना मोटरबोटमा 6 देखि 12 जनासम्म यात्रु चढाउने गरिन्छ। छोटो दूरीमा प्रति व्यक्ति 250 र लामो दूरीमा प्रति व्यक्ति 1500 सम्म तोकिएको छ। इलामको रोङ गाउँपालिका स्थित किटानी भन्ने स्थानमा आइतबार भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। धनुषा धाम 9 धारापानी बस्ने वर्ष 12 का बालक अर्पण लामाको घटनास्थलमा मृत्यु भएको थियो भने अन्य 36 जना घाइते भएका थिए। घाइते मध्ये धनुषा धाम 9 धारापानीकै वर्ष 35 की मनोवती लामा र वर्ष 60 की शान्तमाया तामाङको मृत्यु भएको इलाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। मनोवतीको उपचारको क्रममा हिजो राति 8:40 जाँदा मृत्यु भएको हो भने तामाङको आज बिहान 9:20 मृत्यु भएको हो। अन्य घाइते सबैको झापा बिर्तामोड अस्पतालमा उपचार भइरहेको छ। मृत्यु भएकाहरूको शव अस्पतालमै रहेको छ। प्रहरीले बसका चालकलाई आइतबार राति नै पक्राउ गरेको प्रहरीले जनाएको छ। यस्तै घाइतेमध्ये 35 वर्षका अनिल परियारको अवस्था अझै गम्भीर रहेको प्रहरीले जनाएको छ। धनुषाको धनुषाधाम स्थित धारापानीबाट उक्त टोली इलाम घुम्न गएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केबुल कार सेवालाई यातायातको रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। आइतबार लुम्बिनी केबुल कारको निरीक्षणपछि संचारकर्मीहरूसँगको कुराकानीमा घिसिङले यस्तो बताएका हुन्। उनले भने, धेरै केबुल कारहरूले नेपालको इकोनोमिक एक्टिभिटिज र पर्यटनदेखि विद्युत खपत पनि राम्रो गर्छ। नेपालको भौगोलिक अवस्था र नेपालको जियोलोजिकल अवस्था र हाम्रो हिमाल पहाड र तराईको अवस्थालाई हेरेर धेरै केबुल कार बढ्नुपर्छ। यस्तै केबुल कारहरूले हाम्रो विद्युतको खपत बढ्ने हो र यो विभिन्न ठाउँमा इकोनोमिक एक्टिभिटी बढ्छ, पर्यटकहरू बढ्छन् उनको भनाइरहेको छ। रोजगारीको अवसर पनि बढ्ने उनले भनेका छन्। केबुल कारलाई पर्यटनको हिसाबले मात्रै नभई ट्रान्सपोर्टेसनको हिसाबले पनि नेपालमा केबुल कारको महत्वपूर्ण भूमिका हुनेछ उनले भने। उनले केबुल कारहरूले नेपालको अर्थतन्त्र चलायमान बनाउन र पर्यटन प्रवर्धन गर्न र विद्युत खपत बढाउने काम गरेको बताएका छन्। उनले नेपालको भौगोलिक अवस्थालाई बुझेर केबुल कारको संख्या अझै बढाउनु पर्ने उनको भनाइ छ। सर्लाहीको हरिवन नगरपालिका 9 नोछामा आज बिहान गाडीले ठक्कर दिँदा एक छठ व्रतालु महिलाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवनको नोछामा गाडीले ठक्कर दिँदा स्थानीय 52 वर्षीय लक्ष्मी पोखरेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सबेण कार्कीले जानकारी दिए। नोछामा रहेको छठ घाटमा छठ पूजा गरेर घर फर्किँदै गरेकी पोखरेललाई मधेस प्रदेश 03001 ज 0342 नम्बरको गाडीले ठक्कर दिएको थियो। महिलालाई ठक्कर दिई चालक भाग्ने क्रममा त्यही गाडीको ठक्करबाट सुरक्षामा खटिएका ट्राफिक प्रहरी हलदार सुबोध कुमार यादव घाइते भएका छन्। प्रहरी निरीक्षक अनिराज गिरीले यसबारेमा जानकारी गराएका छन्। बायाँ खुट्टा भाँचिएको हलदार यादवलाई उपचारका लागि लालगढ अस्पताल लगिएको छ। सडक छेउमा राखिएको बागमती प्रदेश 02 038 प 0311 नम्बरको मोटरसाइकलमा समेत ठक्कर दिएर क्षति पुर्याइएको छ। चालकलाई इलाका प्रहरी कार्यालय हरिवनले नियन्त्रणमा लिएको छ। यस्तै आज बिहान रुकुम पश्चिमको जौरजहारी नगरपालिका 8 गोइरी जुलामा भएको जीप दुर्घटनामा परी 22 जना घाइते भएका छन्। रुकुम पश्चिम प्रहरीका अनुसार अन्य व्यक्तिहरू पनि घाइते भएको बताइएको छ। लु 1 ज 2297 नम्बरको जीप चोरजहारी नगरपालिका 10 खोला गाउँबाट सदरमुकाम मुसिकोटतर्फ जाँदै गर्दा दुर्घटनामा परेको हो। घाइतेहरू सबैलाई जोरजहारी अस्पतालमा उपचारको लागि लगिएको रुकुम प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइराखेको छ।
चिनिया विदेश मन्त्री वाङ यीले सोमबार अरब तथा मुस्लिम बहुल राष्ट्रका कूटनीतिज्ञहरूको भ्रमण टोलीलाई गाजामा बढिरहेको मानवीय विपत्ति रोक्न विश्व समुदायले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। गाजाको स्थितिलाई चाँडै शान्त पार्न र मध्यपूर्वमा चाँडोभन्दा चाँडो शान्ति पुनर्स्थापना गर्न मिलेर काम गरौं। बेजिङमा प्यालेस्टाइनी प्राधिकरण, इन्डोनेसिया, इजिप्ट, साउदी अरब र जोर्डनका विदेश मन्त्रीहरूसँगको भेटमा उनले भनेका छन्। गाजामा मानवीय विपत्ति देखा परेको छ। त्यहाँको अवस्थाले विश्वका सबै मुलुकलाई असर गर्न सक्छ। यसले मानवीय भावनाको सही र गलत तथा मानवताको तल्लो अवस्थामाथि प्रश्न उठ्छ। विश्व समुदायले यो त्रासदीलाई बढ्नबाट रोक्न प्रभावकारी उपाय मार्फत तत्काल कदम चाल्नुपर्छ भनिएको छ। हमासले अक्टोबर 7 मा हमला गरेपछि इजरायलले गाजाको शासक हमासलाई नष्ट गर्ने बाचा गरेको छ। इजरायलमाथि हमासले गरेको अहिलेसम्मको सबैभन्दा भयानक उक्त हमला 1200 सर्वसाधारण मारिएका थिए। त्यस्तै हमासले 240 जनालाई बन्धक बनाएको छ। इजरायलको लगातारको हवाई हमला र स्थल कारबाहीमा कम्तीमा 13,000 मारिएको गाजा स्थित हमास सरकारले बताएको छ। दुवै पक्षका मारिनेमा अधिकांश सर्वसाधारण छन्। चीनले आइतबार राति विदेश मन्त्रीहरूको प्रतिनिधि मण्डलको घोषणा गरेको थियो, जसमा इस्लामिक सहयोग संगठनका महासचिव पनि संलग्न रहेका छन्। बेल्जियमले हालको प्यालेस्टाइनी इजरायल संघर्षको न्यूनीकरणलाई प्रवर्धन गर्ने, सर्वसाधारणको सुरक्षा गर्ने र प्यालेस्टाइनी मुद्दाको न्यायोचित समाधान गर्ने वार्ताको लक्ष्य रहेको बताएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।